लौ है लौ है प्रिय मित्रहरू, हजुरहरूको बिचमा फेरि एउटा नयाँ कविता आयो। यो कविताको बोल यस प्रकारको छ, येशूले गर्नुभयो हाम्रो लागि बन्दोबस्त भन्ने विषयमा मैले लेखेको छु। म यसलाई प्रस्तुत गर्न चाहन्छु। येशूले गर्नुभयो हाम्रो लागि बन्दोबस्त। फर्किनु चाहने पापीलाई पनि येशूले दिनुहुन्छ माफी। फर्किनु चाहने पापीलाई पनि येशूले दिनुहुन्छ माफी। त्यसै कारणले येशूलाई नै बनाउनुहोला आफ्नो साथी। त्यसै कारणले येशूलाई नै बनाउनुहोला आफ्नो साथी। येशूले गर्नुभयो हाम्रो लागि बन्दोबस्त। येशूले स्वर्ग जानुलाई गरिदिनु भयो बन्दोबस्त। येशूले स्वर्ग जानुलाई गरिदिनु भयो बन्दोबस्त। उहाँले यो अधिकार दिनलाई सहनु पर्यो धेरै कष्ट। उहाँले यो अधिकार दिनुलाई सहनु पर्यो धेरै कष्ट। येशूले गर्नुभयो हाम्रो लागि बन्दोबस्त। आज्ञाकारी धार्मिक जीवन बिताउने र नम्रपनमा येशू हुनुहुन्छ फर्स्ट। आज्ञाकारी धार्मिक जीवन बिताउने र नम्रपनमा येशू हुनुहुन्छ फर्स्ट। त्यसै कारणले उहाँ स्वर्गमा हुनुहुन्छ पितासँग मस्त। त्यसै कारणले उहाँ स्वर्गमा हुनुहुन्छ पितासँग मस्त। येशूले गर्नुभयो हाम्रो लागि बन्दोबस्त। उहाँले सृष्टिलाई गर्नुहुन्छ पालन पोषण आफ्नै खुनले धोएर। उहाँले सृष्टिलाई गर्नुहुन्छ पालन पोषण आफ्नै खुनले धोएर। नबस्नुहोला अन्धकारमा फसेर रोएर। नबस्नुहोला अन्धकारमा फसेर रोएर। येशूले गर्नुभयो हाम्रो लागि बन्दोबस्त। कुनै कुरा पनि लुक्नु सक्दैन, सृष्टिमाथि छ परमेश्वरको नजर। कुनै कुरा पनि लुक्नु सक्दैन, सृष्टिमाथि छ परमेश्वरको नजर। तपाईँ र मलाई त पापको भारीले बनाएको थियो खच्चर। तपाईँ र मलाई त पापको भारीले बनाएको थियो खच्चर। येशूले गर्नुभयो हाम्रो लागि बन्दोबस्त। पुलिस र गोठालोको हातमा लट्ठी। पुलिस र गोठालोको हातमा लट्ठी। होसियार विश्वासी विश्वासीमा खेलाउँछ शैतानले कबड्डी। होसियार विश्वासी विश्वासीमा खेलाउँछ शैतानले कबड्डी। येशूले गर्नुभयो हाम्रो लागि बन्दोबस्त। वचनले भन्छ अरूलाई दोष नलगाऊ र तिमीलाई पनि लाग्ने छैन दोष। वचनले भन्छ अरूलाई दोष नलगाऊ र तिमीलाई पनि लाग्ने छैन दोष। नत्र भने आफ्नो दोषलाई हेरेर पर्नुहोला बेहोस। नत्र भने आफ्नो दोषलाई हेरेर पर्नुहोला बेहोस। येशूले गर्नुभयो हाम्रो लागि बन्दोबस्त। जुन नापले हामी अरूलाई दिन्छौँ त्यही नापमा मिल्छ फिर्ता। जुन नापले हामी अरूलाई दिन्छौँ त्यही नापमा मिल्छ फिर्ता। हाम्रो तितो जीवनलाई मिठो बनाउनलाई येशूले पिउनुभयो सिरका। हाम्रो तितो जीवनलाई मिठो बनाउनलाई येशूले पिउनुभयो सिरका। येशूले गर्नुभयो हाम्रो लागि बन्दोबस्त। येशू हाम्रो लागि स्वर्गमा घर तयार पार्न जानुभएको छ। त्यहाँ धार्मिक मानिसले गर्नेछ बसोबास। येशू हाम्रो लागि स्वर्गमा घर तयार पार्न जानुभएको छ। त्यहाँ धार्मिक मानिसले गर्नेछ बसोबास। हामी सबैले गरेर बस्नुपर्छ येशूमा स्वर्ग जानुलाई आश। हामी सबैले गरेर बस्नुपर्छ येशूमा स्वर्ग जानुलाई आश। त्यहाँ पवित्र जीवन चल्छ, त्यहाँ चल्दैन कुनै पास। त्यहाँ पवित्र जीवन चल्छ, त्यहाँ चल्दैन कुनै पास। येशूले गर्नुभयो हाम्रो लागि बन्दोबस्त।
शैतान छ विनाशकारीको सिकारी, शैतान छ विनाशकारीको सिकारी, त्यही शैतानले सबैको जिन्दगी बिगारी, त्यही शैतानले सबैको जिन्दगी बिगारी। येशूले गर्नुभयो हाम्रो लागि बन्दोबस्त। लोभ र लालच दिएर सबैलाई पत्याउने, लोभ र लालच दिएर सबैलाई पत्याउने, त्यही शैतान हो सबै विश्वासीलाई पछि गएर सताउने, त्यही शैतान हो सबै विश्वासीलाई पछि गएर सताउने। त्यसले भन्छ पापको रस खाएर बस, स्वर्गमा नपठाउने। त्यसले भन्छ पापको रस खाएर बस, स्वर्गमा नपठाउने। येशूले गर्नुभयो हाम्रो लागि बन्दोबस्त। विश्वास, आशा, प्रेम यी तीन कुरा रहन्छन्, सबैभन्दा ठुलो प्रेम नै हुने भयो। विश्वास, आशा, प्रेम यी तीन कुरा रहन्छन्, सबैभन्दा ठुलो प्रेम नै हुने भयो। संसारमा पाप गरेर बस्ने मान्छे एक दिन टाउको छामेर रोने हुने भयो। संसारमा पाप गरेर बस्ने मान्छे एक दिन टाउको छामेर रोने हुने भयो। येशूले गर्नुभयो हाम्रो लागि बन्दोबस्त। तो धन्यवाद छ मित्रहरू सबैजनालाई। प्रभु येशूले हाम्रो लागि धेरै कुराको बन्दोबस्त गरिदिनु भएको छ। त्यसमध्ये यो सानो झलक हजुरहरूको बिचमा मैले प्रस्तुत गर्ने प्रयास गरेको मात्रै हो। धन्यवाद। जय मसीह।